སངས་རྒྱས་ཐམས་ཅད་འདུས་པའི་སྐུ། རྡོ་རྗེ་འཇིགས་མེད་ངོ་བོ་ཉིད། དཀོན་མཆོག་གསུམ་ལ་རྩ་བ་དེ། བླ་མ་རྣམས་ལ་ཕྱག་འཚལ་ལོ། བླ་མ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆི། ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི། བླ་མ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆི། ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། བླ་མ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆི། ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། दोस्रो फ्याफुलजी टासिदेले आज यहाँहरू समक्ष मैले चार आर्य सत्यको बारेमा हैन बताउन गइरहेको छु। चार आर्य सत्य हैन, यो भगवान बुद्धले चाहिँ जब चाहिँ 6 वर्ष कठोर तपस्यापछि चाहिँ उहाँले चाहिँ पहिलो पटक धर्म प्रवचन गर्नुभएको चाहिँ चार आर्य सत्य हो हैन। यो कसरी त भन्दाखेरि भगवान बुद्ध जब 6 वर्ष कठोर तपस्यापछि वैशाख पूर्णिमाको दिन सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नुभएको थियो हैन। भगवान बुद्धले 3 पटक धर्म प्रवचन गर्नुभएको छ, धर्मचक्र प्रवचन गर्नुभएको थियो हैन। पहिलो धर्मचक्र प्रवचन बनारसमा हैन पञ्च भिक्षुहरूले दिनुभएको थियो। त्यो के थियो भन्दाखेरि यही चार आर्य सत्य थियो हैन। पहिलो पटक उहाँले धर्मचक्र प्रवचन गर्दाखेरि पहिलो पटक दिनुभएको थियो के हो त भने चार आर्य सत्यको बारेमा पञ्च भिक्षुहरूलाई बारेमा दिनुभयो, पञ्च भिक्षुहरूलाई दिनुभएको थियो हैन। दोस्रो चाहिँ शून्यताको बारेमा दिनुभएको थियो। तेस्रो चाहिँ प्राणीहरूको हितको निम्ति उहाँले धर्मचक्र प्रवर्तन गर्नुभएको थियो हैन। पहिलो धर्मचक्र प्रवर्तन चाहिँ चार आर्य सत्यको बारेमा थियो। चार आर्य सत्य के हो त हैन? चार आर्य सत्य यो चारवटा चिज के हो त भन्दाखेरि जुन भगवान बुद्धले दिनुभयो हैन, जीवनमा अथवा संसारमा के छ त भने दुःख छ, जीवनमा दुःख छ, अथवा जीवन अथवा संसारमा दुःखै दुःख छ भन्नुभएको छ हैन। 2 नम्बरमा के भन्नुभएको छ भने दुःखको हुनु कारण पनि छ हैन। दुःखको हुनु कारण पनि त्यसै दुःख आएको छ भने त्यसको कारण छ हैन। अनि दुःखलाई हामीले हटाउन सकिन्छ हैन, दुःखलाई हामीले त्यसलाई निर्मूल हटाउन पनि सकिन्छ, तर दुःख हटाउने उपाय पनि छ भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको थियो है। अब र जीवनमा अथवा संसारमा दुःख छ, यो दुःख कसरी उत्पन्न हुँदछ, कहाँबाट आउँदछ यो दुःख मानिसले, अनि केले गर्दा घरिघरि हाम्रो संसारमा दुःखै दुःख मात्रै बनाउँछ, सुख भनेको त क्षणिक मात्रै हुँदछ, के कारण रहेछ भनेर हामीले बुझ्नु पर्यो हैन। के रहेछ हामीले किन कसरी कहाँबाट यो दुःख कहाँबाट उत्पन्न हुँदछ भन्दाखेरि हैन, मानिसमा दुःख पर्नुको विभिन्न कारण छन् हैन। त्यो के रहेछ भने भौतिक दुःख छैन त मानसिक दुःख छ, मानसिक दुःख छैन त भौतिक दुःख छ हैन। अनि यसको बुद्ध धर्म चाहिँ दुःखको मूल कारण के त भन्दा तृष्णालाई मान्दछन्, तृष्णालाई भन्छन्, तृष्णालाई चाहिँ खास मान्छ बुद्ध धर्ममा चाहिँ। यसको मूल कारण हामीले दुःख पाउनु कारण चाहिँ तृष्णा हैन, तृष्णा हैन। तृष्णा उत्पन्न हुनुको कारण नै हामीले यो हामीले दुःख पाइरहेछ भनेर हैन। अब यो तृष्णा कहाँबाट आयो त भने यो तृष्णा चाहिँ उत्पन्न हुने मूल कारण चाहिँ कहाँ हुन्छ भने पञ्चस्कन्ध भनेको छ हैन। पञ्चस्कन्ध भनेको के हो भने पाँचवटा कुन कुन भन्दाखेरि आँखा भयो, कान भयो, नाक भयो, जिब्रो भयो हैन, शरीर भयो, यो सबै के त पञ्चस्कन्ध हो। यही पञ्चस्कन्धले गर्दाखेरि पञ्चस्कन्धको चाहिँ हैन गडबडीले गर्दा चाहिँ हामीले चाहिँ संसारमा दुःख भोगिरहेका छौँ भनेर हैन। खास यी जब चाहिँ यो पञ्चस्कन्ध, यो जब पञ्च इन्द्रियहरू हैन, पञ्चस्कन्ध पञ्च इन्द्रियहरू जब भौतिक रूपसँग चाहिँ सम्पर्क हुन्छ, त्यसले के त चित्तमा संस्कार पैदा गर्छ हैन। जब चाहिँ यो पञ्च इन्द्रिय जब भौतिक रूपसँग सम्बन्ध आउँछ, त्यसले के त चित्तलाई चित्त के अरे सम्पर्क आउँछ, त्यसले चाहिँ चित्तमा के त संस्कार पैदा गर्छ अरे हैन। ती संस्कारले चाहिँ के त तृष्णा पैदा गर्छ हैन, पैदा गर्छ, जुन तृष्णाले चाहिँ अनि दुःखको कारण बन्दो रहेछ हैन। अब यी तृष्णा पैदा गर्ने पञ्च स्कन्धहरू अथवा पञ्च के अरे इन्द्रियहरू के रहेछ त भन्दाखेरि चाहिँ सुख भन्छ, हाम्रो सोही भाषा अथवा भोट भाषाबाट के भन्छ सुख भन्छ हैन। ढा, ढी, रो, रिग्या भन्छ हैन। अब सुख भनेको के भन्छ रूप हैन। यो रूप कसले हेर्छ भन्दाखेरि आँखाले हेर्छ, कति राम्रो, आहा क भने सुख भनेको राम्रो, सुख भनेको चाहिँ कति राम्रो भन्यो, रूप राम्रो, आहा कति राम्रो चिज रहेछ, ओहो यो चिज कति राम्रो छ, यो सबै के त सुख भनेको चाहिँ रूप, त्यसको रूप, त्यसको आकार हेऱ्यो, केले हेऱ्यो, आँखाले हेऱ्यो होइन। ढा शब्द, शब्द कसले बोल्यो, मुखले बोल्यो, मुखले बोलेको राम्रो सुन्यो, आहा कति मिठो, आहा कति राम्रो सुनिरहेको मैले, कस्तो चिज हो, कस्तो राम्रो गीत, कति राम्रो यो सङ्गीत भन्यो, त्यो के त, त्यो चाहिँ शब्द सुन्यो होइन। अब ढी भनेको गन्ध, गन्ध के भने बास्ना आयो, केले भन्दा नाकले थाहा पायो होइन। अर्को के भने रो, रो भनेको के त रस, जिब्रोले थाहा पायो होइन, कति मिठो रस आयो भने यसको पछि लाग्यो। रिग्जा, रिग्जा भनेको चाहिँ स्पर्श, शरीरले होइन थाहा पाउने हो। यी नै रूप, शब्द, गन्ध, रस र स्पर्श, यो पाँच होइन स्कन्धहरूले नै गर्दा नै हामीले संसारमा दुःख भोगिरहेछौँ होइन। हामी जे गर्छौँ पनि हामी रूप सुखमा, रूपमा जाउँ, आहा कति राम्रो चिज रहेछ, आहा के राम्रो रहेछ, ओहो र त्यसैको पछि हामी दौड्यो, अब त्यसैको पछि हामी लागि पऱ्यो, अब दुःख पर्ने त्यसरी हुन्छ त। अब कुनै पछि राम्रो देख्यो, ल मलाई लिनै पऱ्यो, मलाई लानै पऱ्यो होइन, ल त्यसो गरेर त्यसैको पछि लाग्यो। त्यसै गरेर शब्द, आहा कति राम्रो छ, यो त मलाई चाहियो, यो कति राम्रो मिठो स्वर रहेछ, कति राम्रो राम्रो गीत रहेछ, कति राम्रो सङ्गीत रहेछ, ओहो कति राम्रो आवाज आउँदो रहेछ, त्यसकै पछि लाग्यो, त्यसैमा हाम फाल्यो होइन। गन्ध, बास्ना आयो होइन, कुनै पनि बास्ना चिज आयो, गन्ध आउने बित्तिकै नाकले थाहा पायो, आहा कति मिठो रहेछ, ओहो यो त मलाई चाहियो, फेरि त्यसैको पछि हामी लाग्यो होइन। अर्को रस, जिब्रोले स्वाद पायो होइन, आहा कति मिठो, ओहो कति राम्रो स्वाद भन्यो, यो त अब त्यहाँ फेरि हामी पनि त्यसैमा हाम फाल्छौँ होइन। रिग्जा स्पर्श, शरीर शरीरको स्पर्श हुन्छ कहिलेकाहीँ होइन, त्यसैमा हामीले पनि के त चित्तमा चाहिँ वेदना पैदा गर्छ, त्यसैमा हामी फेरि के हुन्छ तृष्णा पैदा भयो, अनि त्यसैबाट सुरु हुन्छ होइन। यसरी अब उदाहरणको लागि लिउँ न, रस लिउँ। जब कुनै चिजको रस हाम्रो जिब्रोमा पर्दछ नि, अनि त्यसले के त चित्तमा वेदना पैदा गर्छ होइन। वेदनाले संस्कार पैदा गर्छ र संस्कारले तृष्णा उत्पन्न गर्दछ होइन, जसले गर्दा हामी दुःखको कारण बन्नु पर्दछ है। त्यसले गर्दा हाम्रो यो पञ्च स्कन्धले नै गर्दा हामीले दुःख भोगिरहेछौँ। जे चिज पनि हामी त्यसैमा हाम फाल्छौँ र त्यो हामीले यही पञ्च चिजलाई, पाँचवटा चिजलाई हामीले अलिक कन्ट्रोल गऱ्यो भनेदेखि चाहिँ हामीले सुख पाउन सक्थ्यौँ। तर हामी के त अज्ञानताको कारणले हामी हाम फालिहाल्छौँ होइन। आहा कति राम्रो चिज रहेछ, आहा कति राम्रो छ, ओहो ओहो भने त्यसैको पछि लाग्यो होइन। त्यो यसलाई हामीले कन्ट्रोल गर्न सकिन्छ, सही साधारण कुरो हो होइन। तर के भने हामी अज्ञानता छौँ होइन। ज्ञान भएको हामी हो यसो नगर्नु किन चाहियो, पर्दैन छोडिदियो भन्थ्यो, हेर्थ्यो, आफ्नो आफ्नो बाटो लाग्थ्यो होइन, आफ्नो ध्यानमा आफ्नो गुण उसमा एकाग्र भएर आफ्नो बाटोमा हेर्थ्यो, त्यति दुःख पर्ने कारणै थिएन। तर के भने हामी के त केही चिज पालक पुलक हेऱ्यो, आहा कति राम्रो भन्यो, त्यसकै पछितिर लाग्यो, त्यो के हेऱ्यो उता हेऱ्यो होइन, शब्द सुन्यो, आहा कति भन्यो, गन्ध थाहा पायो, आहा कति बास्ना पनि, त्यसको पछि रौलेर हेऱ्यो, त्यसको पछि बरालेर हेऱ्यो होइन, रस जिब्रोले थाहा पायो, आहा चाख्यो, यता गऱ्यो उता, त्यसै पछि लाग्यो होइन। रिग्जा स्पर्श भयो होइन, एकाअर्काको सुने बित्तिकै के भयो त उसमा चाहिँ एक किसिमको चाहिँ के भयो त तृष्णा पैदा हुन्छ त्यहाँबाट, हो त्यस्तो हो होइन। त्यसैले गर्दा हामीले यो चाहिँ पञ्चस्कन्धहरूले गर्दा पनि हामीले के त मूल मेन कारणहरू यो पनि रहेछ है। तर हामीले यसलाई चाहिँ के त हटाउन सकिन्छ, यसलाई हामीले रोक्न सकिन्छ, तर हामी रोक्न चाहँदैनौँ होइन। किन भन्दा अज्ञानताले गर्दा त्यसमै के अरे लागि परेको छ होइन। यसले गर्दा हामीले चाहिँ यस्तो चाहिँ पञ्चस्कन्ध के रहेछ भने अब यो अझै यस्तो अझै लिएर खाउँ न, यो त मिठो रहेछ त्यो ल्याऊ भने त्यसको पछि लाग्यो होइन, त्यस्तो हुन्छ। त्यसले गर्दा पञ्चस्कन्धले गर्दा हामी दुःख पाउँदो रहेछ होइन। त्यस कारणले जीवनमा संस्कार, अच्छा यो भयो हामीले दुःख पाउनुको कारण है, यो चाहिँ दुःख पाउनुको कारण यो रहेछ। अर्को दोस्रो नम्बर के भनेछ भने अब दोस्रो नम्बर जीवन वा संसारमा दुःख छ भन्ने कुरा हामीले थाहा पाइहाल्यो होइन। केले गर्दा भने यही पञ्चस्कन्धले गर्दा होइन। अब चाहिँ अर्को के छ भनेदेखि जस्तो अघिको त्यो पञ्चस्कन्धको त हामीले हटाउन सकिन्छ, तर कुनै कुनै यस्तो चिज छ त्यो हटाउन सक्दैन हामीले, त्यो त आइलाग्छ त्यो अटोमेटिकली नै। जस्तो भनौँ न एउटा ऊ छ शब्द छ एउटा, मनुखे सुजन्म जरा व्याधि मृत्यु दुःखम भन्छ होइन। मनुखे सुजन्म जरा व्याधि मृत्यु दुःखम भन्छ होइन। यो त आइलाग्छ, यो त अटोमेटिक सबै आएपछि अटोमेटिक भइहाल्छ यो चिज। जस्तो मनुखे सुजन्म भनेको छ होइन।
जन्मिनुको दुःख, मनुष्य जन्मिनुको दुःख हैन। 9 महिना आमाको पेटमा बस्यो, त्यो आमाको पेटको अन्धकारमा ओढार जस्तोमा कति दुःख पायो होला हामीले, कति पायो होला। त्यसपछि फेरि आमाको पेटबाट हामी बाहिर निस्क्यौँ हैन। अनि निस्केपछि अब कति दुःख भोग्नुपर्छ, सानो बेलामा कति लड्नुपर्छ, कति ठाउँमा ठक्कर खानुपर्छ सानो बालकको बेलामा, त्यति सानो बेलामा जन्म, यो जन्मिनुको पनि दुःख छ मानिसलाई, एक नम्बर हैन। त्यस कारणले मनुष्य सुजन्म भनेको जन्मिनुको दुःख हैन। अर्को के जरा, जरा भनेको त बुढेसकाल, बुढेसकाल हुनु, चाउरी पर्नु हैन, आँखा नदेख्नु, कान नसुन्नु हैन, आफ्नो जुन पहिलेको जस्तो स्थिति, जुन पहिलेको जस्तो चाहिँ शक्तिहरू कम हुँदै जानु हैन, ढाड कुप्रो पर्नु, यो सबै के त भन्दाखेरि जरा हैन। अब व्याधि, व्याधि भनेको के त भने अनेक प्रकारको रोगहरूले आइलाग्नु फेरि आफूमाथि शरीरमा हैन। दुःख कस्तो विभिन्न किसिमको दुःख आइलाग्छ मान्छेलाई हेर्नुहोस् है हैन। अनि व्याधि भनेको अनेक प्रकारको दुःख के अरे रोगहरू आउनु, जस्तो कोही क्यान्सर भन्छ हैन, कोही सुगर भन्छ, कोही तपाईँको के अरे यो प्रेसर हाई भयो, प्रेसर लो भयो भन्छ, कोहीले के भन्छ, विभिन्न किसिमको रोग। यो बाहेक मात्रै अब कोरोनाको टाइम हेर्नुहोस् त विभिन्न किसिमको रोगहरू फैलेर आउँछ, त्योदेखि पनि हामी भागेर हिँड्नु पऱ्यो, त्योदेखि पनि हामी जोगेर हिँड्नु पऱ्यो हैन। यस्तो यस्तो हुन्छ तपाईँको। अनि त्यसले गर्दा यो सबै चाहिँ हामीले हटाउनु सक्दैन। यो त हामीले गर्नु, यसको चाहिँ हामीले बाध्यता, हामीले यसको चाहिँ हामीले जुझ्नुपर्छ पर्छ यो चाहिँ त हैन। त्यो अघिको जुन पञ्चस्कन्ध छ नि, त्यो त हामीले रोक्न सक्छ नि। त्यो चाहिँ हामी जानी जानी नै त्यतिखेर अज्ञानताको कारणले हम्फाले दुःख पाउने भयो। यो चाहिँ के त भनेदेखि चाहिँ यो चाहिँ आइपर्छ, हामीले भोग्नै पर्छ। किन हामी जन्म लिएपछि त यो चिज त अटोमेटिकली समय आएपछि त्यो हामी त्यो अनुसारको हामीलाई भोगाइ गर्नै भोग्दै जानुपर्छ हैन। अब के अरे बुढेसकाल लागिहाल्छ हैन, अब पञ्चस्कन्ध इन्द्रियहरू सबै कमजोर भएर जान्छ हैन। अब अनि विभिन्न किसिमको रोग पनि लाग्छ हैन। त्यस कारणले अब अर्को के हुन्छ भने मृत्यु दुःख, अथवा अन्तमा फेरि के त मृत्यु हुनको दुःख। मृत्यु पनि त्यसै मृत्यु हुँदैन नि, मान्छेको मरण त्यसै हुन्छ, सजिलो हुन्छ। कति कति कोही कोही भाग्यमानी यस्तो हुन्छ कि कोही कोही यस्तो हुन्छ, गफ गर्दा त फुसुकै जान्छ, त्यो त धेरै भाग्यमानी हो त्यो त, नत्र त कतिको त कति दुःख हुनुपर्छ भने हैन। यस्तो दुःख हुन्छ कि आफूले त दुःख पायो पायो, आफ्नो घरको परिवारलाई समेत हामीले दुःख दिन्छौँ हैन, त्यस्तो हुन्छ हैन। त्यसले गर्दा मरण पनि त्यति सजिलो छैन। त्यस कारणले यो अनेक प्रकारको दुःख हो है। अब यो अघि भने जुन भने तपाईँको पञ्चस्कन्धको दुःख हैन भन्यो। अब यो चाहिँ के हो त भने यो चाहिँ यसलाई हामीले रोक्न सक्दैन, यो त हामीले भोग्नुपर्छ पर्छ यो चाहिँ हैन। तर अघिको जुन पञ्चस्कन्ध त्यसलाई हामीले रोक्न सक्छ नि हैन। कुनै चिजको बासना आयो भने त्यसको बासना पछि किन दौडिनु पर्यो हामीलाई हैन हैन। कुनै जिब्रोमा राम्रो स्वाद आयो त्यो स्वादकै पछि किन दौड्नु हामीले के भन्छ, त्यही विभिन्न किसिमकोले गर्दा नै हामी चाहिँ त्यो दुःख भएर हुन्छ, आफूले जानी जानी फसिरहेको हुन्छ त्यो चाहिँ। तर यो चाहिँ जुन भने नि तपाईँको मनुष्य सुजन्म जरा व्याधि मृत्यु दुःख, यो चाहिँ त हामी जन्मेपछि चाहिँ यो त अटोमेटिक आइलाग्छ र हामीले भोग्नुपर्छ हैन। यो त हामीले अटोमेटिक हामीले चाहिँ सहनै पर्छ यो चाहिँ हैन। त्यस कारणले दुःख कति कति तरिकाबाट कति कति प्रकारबाट आउँदछ देखिहाल्नु भयो है। त्यसले गर्दा त्यस कारणले भगवान् बुद्धले भन्छ संसार अथवा जीवनमा दुःख छ भन्ने कारण यो है। अब दुई नम्बरमा के भन्नुभएको छ के अरे भगवान् बुद्धले भने दुःख हुनुको कारण छ। अब दुःख हुनुको कारण के भन्दा त्यही हो, तृष्णा भयो, अविद्या भयो, कर्मफल भयो हैन, यीबाट चाहिँ उत्पन्न हुने हैन, अनावश्यक चाहनाले गर्दाखेरि हुन गएको कारण हुने हो हैन। अनावश्यक नचाहँदा चाहँदा पनि आफूले जाने। जस्तो उदाहरणको लिउँ न, अब भनौँ न, अब आँखाले के देख्यो, एउटा गाडी देख्यो, अब त्यो गाडी किन्नु मन लाग्यो आफूलाई, अब अज्ञानताको कारणले अब ल किन्यो ल्यायो, अब गाडी ल्यायो, अब गाडीले ल्याउँदै ल्यायो, कहाँ राख्ने, राख्ने ठाउँ पनि गाडी राख्ने ठाउँ पनि राम्रो गतिले हुनु पर्यो, जहाँ पायो त्यहाँ राखेर पनि भएन हैन, ल राख्ने ठाउँ पनि भयो अरे। अब त्यसलाई केही चिज छोप्नु त पर्यो, त्यसलाई सेफ तरिकाले हैन, बचाउ तरिकाले राख्नु पर्यो हैन, कसैले चोरेर लान्छ भन्ने डर पनि भयो त्यतादेखि हैन। अब त्यो गाडी त किन्यो, अब गाडी त्यसो चल्दैन हेर्नुहोस्, पेट्रोल चाहिन्छ, पेट्रोलतिर फेरि त्यतिर ध्यान है। अब गाडी कतै बाहिर पार्किङ गर्यो, कतै गर्यो, कुनै चिजले हगिदियो माथि एउटा वृष्टि गरिदियो, परेवाले भन्यो कि ओहो मेरो गाडी त सब फोहोर भएछ, फेरि त्यसलाई धुनु पऱ्यो, यता गर्नु त्यहाँ गर्नु पऱ्यो हैन। कतै बिग्रियो गाडी बिग्रियो, अब त्यसको पार्टपुर्जाहरू फेर्नु जानु पर्यो। यो सबै के त हामी आफैले जानी जानी नै यो सब भुमरीमा फस्ने कारण के भन्थे, हामी आफैले नै किन गाडी किन्नु पर्यो, साधारण त्यसमा आउने साधारण चल्नेसम्म हाम्रो जतिसम्म हाम्रो जीवनयापन गर्नु सक्ने भने साधारण जीवनयापन गर्नु नै राम्रो हो कि होइन। कसैले देखाउनको लागि, कसैले के गर्नको लागि अनेक थरीको चाहिँ म किनेर म त आज यसो गाडी किनेर तिनीहरू चाहिँ म देखाउनु पर्यो, यस्तो अज्ञानताको कारणले गर्दा हामी दुःख भएर हुन्छौँ है। त्यसले गर्दा चाहिँ यो चाहिँ हामीले 2 नम्बर चाहिँ यही नै हो, दुःखको कारण चाहिँ यही नै हो, तृष्णा, अविद्या, कर्मफल। कर्मफल भने जस्तो कर्म गर्यो त्यसको फल त पाइहाल्छ होइन। त्यसले गर्दा चाहिँ अनेक किसिमको चाहिँ उत्पन्न हुने आवश्यक चाहनाले गर्दा चाहिँ यो दुःखको कारण हुन् होइन। त्यसले गर्दा 3 नम्बरमा के भन्छ, दुःख हटाउन सकिन्छ भन्छ। अब दुःख त हटाउन सकिन्छ होइन, यी सबै कुराबाट बुझेर अब बिउजिनु पर्यो होइन। अज्ञानता अथवा अविद्याबाट त हामी ज्ञानको प्रकाशमा आउनु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, ओहो मैले ठुलो गल्ती गरेछ, यो गर्नु नहुनु पर्नेछ, अब यो त जन्न लाग्ने भनेर एकदम आफूले जहिले पनि सजग भएर यो गऱ्यो भने मैले के हुन्छ, दुःख पाउँछु सुख पाउँछु, यो काम गरेको राम्रो हो कि नराम्रो हो, त्यो आफूले पनि जजमेन्ट गर्नु पर्यो होइन। अनि मात्रै हामी सुख पाउँछौँ होइन। जता पायो त्यतै चाहिँ नबुझेर होइन, जे लाग्यो त्यतै लिने भने त्यतै भर्यो भने त दुःख पाउँछ संसारमा। त्यसले होइन दुःखलाई हटाउन सकिन्छ, तर चाहिँ हामी चाहिँ के त भने अज्ञानताबाट बिउजिनु पर्यो होइन, अन्धकारबाट उज्यालोमा आउनु पर्यो होइन। दुःखलाई हटाउने उपाय पनि छ भन्नुभएको छ भगवान् बुद्धले होइन। यो हटाउने उपाय चाहिँ के त भन्दाखेरि तपाईँको आर्य अष्टाङ्गिक मार्ग भन्छ होइन। आर्य अष्टाङ्गिक मार्ग जसलाई चाहिँ हामीले चाहिँ noble eight fold path of Buddha भनेको छ होइन। आर्य अष्टाङ्गिक मार्ग 8वटा छ, यसको 8वटा तरिका छ। हामी यो आर्य अष्टाङ्गिक मार्ग, यो 8वटा जुन बाटो छ यसलाई हामीले अपनाउन सक्यो भनेदेखि त हामी बुद्धत्व नै प्राप्त गर्न सकिन्छ है, परिनिर्वाणै हुन सकिन्छ। त्यसले गर्दा तर एकदम जोगिएर हरेक पाइला पाइला पछि हामीले विचार गरेर हिँड्न सक्नु पर्यो होइन। अब यो जुन हामीले दुःख हटाउने उपाय होइन त के रहेछ त भन्दाखेरि भगवान् बुद्धले भनेको छ आर्य अष्टाङ्गिक मार्ग छ, यो बाटोमा हिँड्यो भने तिमीले सुखै सुख पाउँछ होइन। तिमीले यो बाटो राम्रोसँग हिँड्यौ, एकदम जोगिएर हिँड्यौ र एकदम विचार भावना पुऱ्याएर आफूले एकदमै ऊबाट हिँड्यो भने चाहिँ तिमीले निर्वाण पनि प्राप्त गर्न सकिन्छ भन्नुभएको छ है। किनभने बुद्ध त सबै बन्न सकिन्छ, भगवान् बुद्धले भनेछ, भगवान् बुद्ध सबै बन्न सकिन्छ, तिमीहरू सबै हामी संसारमा जतिमा सब बन्न सकिन्छ। तर के भने बुद्ध बन्नेको बाटो पनि गर्नु सक्नु पऱ्यो नि त होइन। हामी बुद्ध बन्नु सक्ने बाटो नै कहिले हामी बनाउँदैन हामी आफैले नै। त्यसले गर्दा चाहिँ हामी दुःख पाएको खालि भुमरीमा, दुःखको भुमरीमा फसेको छ, फसेको छ। अनि जन्म गर्यो, जन्मियो, फेरि गयो, मृत्यु भयो, फेरि फर्केर आयो, फेरि जन्म गर्यो, जन्म लियो, फेरि मृत्यु भयो, यही भुमरीमै घुमिरहेको छ, घुमिरहेको छ होइन। यदि हामीले चाहिँ राम्रो चाहिँ यो आफ्नो शरीर, आफ्नो जीवनलाई राम्रोसँग ढाल्न सक्यो, एकदम विचार गरेर हरेक पाइला पछि विचार गरेर होइन हामी हिँड्दै गयो भनेदेखि त अब निर्वाण प्राप्त हुन्थ्यो। निर्वाण भएपछि यो दुःखबाट, अब दुःखको भौरीबाट सधैँको लागि तरिन्थ्यो नि, हामी घरिघरि जन्म लिनै पर्दैन थियो। जब पर निर्माण भइसकेपछि त सकिगयो त्यहाँदेखि त होइन, जन्मेर मर्ने भन्ने नै हुँदैन त्यहाँदेखि। त्यस कारणले भगवान् बुद्धले चाहिँ यो आर्य अष्टाङ्गिक मार्गलाई पालन गर्नु, एकदम राम्रोसँग पालन गर्नु, अनि मात्रै तिमी दुःखबाट मुक्त हुन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यो आर्य अष्टाङ्गिक मार्ग के हो त भन्दाखेरि सम्यक दृष्टि होइन, सम्यक दृष्टि जसलाई हाम्रो भोट भाषामा चाहिँ के भन्छ भने याङ डाक्पे तावा भन्छ होइन, राइट भ्यू होइन, सम्यक दृष्टि। सम्यक दृष्टि भने चाहिँ कस्तो भने एक नम्बरमा सम्यक दृष्टि भने के हो भन्दा भेदभाव नलिकन जस्तो आफ्नो आँखाले जस्तो देख्यो त्यस्तै देख्नु होइन। यसो आफ्नो तर्फबाट कुनै पनि विचार राख्ने, आफ्नोबाट कुनै पनि ऊ राख्ने त्यो गर्ने होइन। आँखाले जस्तो देख्यो सत्य जजमेन्ट गर्ने, सही जजमेन्ट गर्ने कि जस्तो आँखाले देख्यो त्यही नै गर्ने हो, त्यसमा आफूले थप नगर्ने, त्यो चाहिँ सम्यक दृष्टि होइन, राइट भ्यू हुनु पर्यो आफ्नोमा होइन।
अर्को छ सम्यक सङ्कल्प, 2 नम्बरमा छ सम्यक सङ्कल्प, याङ दाक्पे तोक्पा भन्छ हैन, राइट रिजल्भ भन्छ यसलाई इङ्ग्लिसमा। यो चाहिँ कस्तो भने सम्यक सङ्कल्प चाहिँ के त भने 2 नम्बरको चाहिँ भने हट जित हैन, प्रतियोगिता हैन, अहङ्कार हैन, समाजको रूपमा देखाउनलाई, कसैलाई देखाउनलाई नगरिकन, नभइकन, यो कसैले देखाउनलाई नभएन हैन, हट पनि नगर्ने, जित पनि नगर्ने, कसैले संसार कसैले देखाउनलाई होइन कि यो चाहिँ के अरे स्वयं आफैलाई बोध र जीवनको अनुभवको लागि गर्नुपर्छ हामीले भनेर आफूले गर्नु पर्यो। जुन काम गर्दा पनि म कसैलाई देखाउनलाई, कसैबाट मैले स्याबासी पाउनलाई, कुनै बेला कसैबाट वाह वाह पाउनुको लागि होइन। जे काम गर्दैन हामीले के होइन सम्यक सङ्कल्प, सङ्कल्प कसो हुनु पर्यो भने आफैलाई बोध गराउनलाई, आफूलाई नै बुझाउन लागि होइन, वा जीवनको अनुभवको लागि हामीले आफूले आफूले गर्नु छ मैले भनेर आफ्नो भित्री हृदयले गर्नु पर्यो। यो होइन कि म कसैले देखाउनलाई, कसैबाट वाह वाह पाउनुको लागि भनेर त्यसो गर्नु भएन होइन। यो चाहिँ सम्यक सङ्कल्प हुनु पर्यो एकदम होइन। मैले जे काम गरिरहेको छु त्यो म आफ्नो अनुभवको लागि गर्नु पर्यो होइन, मेरो जीवनयापनको लागि मैले गर्नु पर्यो, मैले आफ्नो जीवनको अनुभवको लागि मैले गर्नु पर्यो भनेर गर्नु सक्नु पर्यो। 2 नम्बरमा है सम्यक सङ्कल्प हुनु पर्यो, एकदम मनमा एकदम सङ्कल्प हुनु पर्यो, दृढ सङ्कल्प हुनु पर्यो होइन, यसो हुनु पर्यो। 3 नम्बर के भन्दा सम्यक वाणी, राइट स्पिच होइन, याङ धाक्पे ngaक भन्छ होइन। यो चाहिँ के त राइट स्पिच, सम्यक वाणी होइन, बोली, वाणी भनेको बोली होइन, जति आफूले जानेको छ होइन त्यति मात्र बोल्नु होइन, जति आवश्यक छ त्यति मात्रै बोल्नु। तर त्यो जति बोलिरहेको छ नि त्यो बोलीमा पनि कुनै किसिमको निन्दा नहोस् होइन, कसै किसिमको अहङ्कार नहोस् र कसैको अहित पनि नहोस् होइन। राइट स्पिच चाहिँ के छ भन्दा सम्यक वाणी भनेको यति बोल्नु, जति आवश्यक छ त्यति मात्रै बोल्नु होइन। तर बोल्नु त बोल्नु, तर त्योभित्र के त कुनै किसिमको चाहिँ के त अहङ्कार हुनु भएन होइन। अनि कसैले चाहिँ निन्दा गरेको जस्तो त्यो आफूले बोलेको वचनमा कसैले निन्दा गरेको शब्द पनि नहोस् होइन, कसैलाई अहित त होस् आफूले बोलेको त्यो शब्दमा होइन। यसरी बोल्न सक्नु पर्यो, राइट स्पिच होइन, सम्यक वाणी, जति छ त्यति बोल्नु। मान्छे के गर्छ धेरै चाहिने नचाहिने थुपारेर के के बोल्छ के बोल्छ, कसैलाई चाहिँ अलिकति हेट गरेर कसैले खसालेर बोल्ने कुरो गर्छ होइन, कसैलाई अहित हुने गर्छ, कसैले चित्त दुख्ने गरेको कुरो हो। त्यही चिजलाई हामीले कन्ट्रोल गर्नु सक्नु पर्यो। धेरै बरबराउनु भएन होइन, जति जानेको छ त्यति बोल्नु पर्यो, जति आवश्यक छ त्यति बोल्नु पर्यो। तर जति बोलिरहेको छ नि त्यसमा पनि कसैलाई अहङ्कार गर्ने, कसैलाई खसाल्ने होइन, कसैलाई अहित हुने पनि हुनु भएन त्यो बोलीभित्र होइन। यो भयो 3 नम्बरको चाहिँ के त सम्यक वाणी। अब सम्यक कर्म, अब हामीले कर्म कस्तो गर्नु पर्यो? सम्यक कर्म, राइट एक्सन हुनु पर्यो, राइट एक्सन है। याङ दाक्पे लेखिता भन्छ होइन। व्यर्थको कार्य नगर्नु होइन, अब जुन कामले सार्थकै छैन त्यो काम गरेर बोलेको छैन, सार्थ बिना बेकार बिना व्यर्थको काम नगर्नु पर्यो होइन, व्यर्थको काम नगर्नु। जुन सार्थकै छैन, जुन मैले त्यो काम गरेर कुनै मलाई कुनै ऊ पनि छैन, केही पनि छैन, त्यो काम किन गर्ने होइन। त्यसले गर्दा त्यही गर्नु, त्यही काम गर्नु जसमा कुनै सार होस् वा अर्थ होस्। कसैप्रति जित्नु या हराउनु तरिकाले काम गर्नु नगर्नु भन्छ होइन। आफ्नो अन्तर आत्माले जे हरायो त्यही मात्रै गर्नु होइन। हामीले जुनसुकै काम गर्दा पनि मैले काम त गर्नु गइरहेको छु, यो काम मैले गर्दा कतिको सार्थक होला होइन, यो काम गरेर कसैले कुभलो त नहोला, एकदम विचार पुरेर। किनभने यही हो तपाईँले, यही 8वटा चिज हो जसले तपाईँलाई चाहिँ के त भने दुःखको बाटो चाहिँ मुक्ति गर्ने नै चिज हो। त्यसले गर्दा यो 8वटा चिजलाई चाहिँ एकदम केलाएर हामी अगाडि बढ्नुपर्छ। फ्याट फ्याट नबोल्ने, फ्याट्टै गरिहाल्ने त्यसो होइन। सुन्यो, मनन गर्ने, भित्र सबै आफूले गर्ने, त्यसपछि त गर्नुपर्छ होइन। त्यसैले सम्यक कर्म, राइट एक्सन, यस्तो काम गर्नु पर्यो जुनै काम चाहिँ सार्थक होस् होइन, सार्थक छ त्यही गर्नु पर्यो। जसले जुन हामीले मैले जुन काम गरेर त्यो काम सार्थक छ भने त्यही गर्नु पर्यो।
त्यही काम गर्नु जसको कुनै सार होस्, अर्थ होस्, मिनिङफुल होस् त्यसमा जो काम गरेर हैन। कसैप्रति जित्नु हराउनु तरिकाले नगर्नु। मैले आज यति काम गरौँ भने चाहिँ त्यसले त के कति सानो भारी बोकेको, मैले यति त्योभन्दा म डबल बोक्छु भनेर त्यस हराउनु हैन, त्यस्तो गरेर त चाहिँ होइन हैन। जति आफूले सक्छ त्यति नै गर्ने हो। र मेन मुख्य कुरा चाहिँ आफ्नो अन्तरात्माले जे हरायो हैन, होइन यो नगर है, यो नगर, यो गर्नु हुँदैन भनेर आत्माले पनि हामीसँग पहिला त आत्मासँग हामी चाहिँ डिस्कस गर्नु पऱ्यो नि हैन, आफ्नो चित्तसँग डिस्कस गर्नु पऱ्यो नि, यो गर्नुहुन्छ कि हुँदैन, यो गर्दा के होला हैन, यो गर्दा मलाई फाइदा हुन्छ, राम्रो हुन्छ कि हुँदैन, यसले गर्दा मैले अरूलाई कुनै हानि त हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीले चाहिँ के त बुझ्दै जानु पर्यो। अनि मात्रै हामीले चाहिँ त्यो काम गर्नु पर्यो है। यो चारवटा भयो हैन। अर्को के भन्दा सम्यक आजीविका हैन, याङ धापे छोवा भन्छ, जसलाई चाहिँ राइट लाइभलीहुड अथवा हैन, कसरी जीवन चलाउने, जीविका कसरी, सम्यक जीविका भन्छ। हामीले जीविका कसरी चलाउने, आफ्नो जीवन कसरी सञ्चालन गर्ने, कसरी जिउने हैन। कसैलाई अहित गरेर काम गरेर जिउनु त भएन, कसै घरमा गएर चोर्ने हैन, कसैलाई दुःख दिएर चाहिँ हामीले चाहिँ आफ्नो जीवन चलाउने, जीवन जिउने काम गर्ने हैन, यो त भएन। कसैको प्राणी हत्या गरेर हामी आफ्नो जीवन चलाउनु हैन। अब नसाको व्यापारहरू गरेर हामीले आफ्नो जीवन चलाउनु पनि भएन। नसा भन्नाले के, जाँड रक्सी हैन, बेचबिखन गर्नु भएन, चुरोट भाङ धतुरोको कुनै चिजको व्यापार गर्नु भएन। यस्तो चिजहरूप्रति यस्तो चिजको व्यापार गरेर चाहिँ हामीले जीविका चलाउनु भएन हैन। अर्को के, विषको व्यापार पनि गर्नुहुन्छ। विष जसलाई पोइजन भन्छ नि हैन, यस्तो विषको व्यापार पनि हामीले कहिले पनि गर्नुहुन्न हैन। यस्तो विषहरू व्यापार गरेर हामीलाई जीविका कहिले पनि नचलाउनु। अर्को के, हतियारको व्यापार पनि गर्नु भएन, वेपन्स हैन, हतियार बेचबिखन गर्ने यता गर्ने, त्यसरी पनि हामी आफ्नो जीवन चलाउनु भएन। यो सब चिज एकदम नराम्रो हो है हैन। अर्को के त भने वेश्यावृत्ति गरेर पनि आफ्नो जीवन नचलाउनु। वेश्यावृत्ति हैन, वेश्यावृत्ति भन्ने कुरो बुझ्यो त यहाँले। यस्ता काम गरेर पनि हामीले जीविका चलाउनु राम्रो होइन, एकदम त्यसको अर्थहीन हुन्छ यो, एकदमै नराम्रो है हैन। त हाम्रो जीवन हामीले आफ्नो जिउनुको तरिका के त भन्दाखेरि जिउने तरिका यो तरिकाबाट नलाग्नुहोस्। जुन जुन तरिका भने यो हामी आफ्नो जीवन जिउनुको लागि यो तरिका नअपनाउनुहोस् हैन, सही बाटो अपनाउनुहोस् हैन। हैन, कस्तो चिज नआउनु, कस्तो कर्म, कस्तो कार्यहरू नगर्नु भन्दाखेरि चाहिँ तपाईँलाई भनिहालेँ हैन। कसैले दुःख दिएर हैन, कसैलाई अहित भएर आफ्नो जीवन नचलाउनुहोस्, आफ्नो जीविका नपालन, जीवन पालन नगर्नुहोस्। अरूको प्राणीको हत्या गरेर पनि आफ्नो जीवन पालन नगर्नुहोस्, नसाको व्यापार नगर्नुहोस् हैन, विष पोइजनको व्यापार नगर्नुहोस्, हतियारको व्यापार नगर्नुहोस् र वेश्यावृत्ति गरेर पनि आफ्नो जीवन उपार्जन नगर्नुहोस् है। यसको बाहेक उल्टो हामीले गर्नु पर्यो हैन। यति चिज, यसको त्यस्तो चिजहरूबाट हामीले व्यापार गरेर हामीले जीवन उपार्जन नगर्नुहोस् हैन। यो चाहिँ हामीले कहिले पनि राम्रो हुँदैन हैन। यस्तो चिजबाट हामी गएर यस्तो किसिमको व्यापार गरेर चाहिँ हामीले जीवन उपार्जन, आफ्नो परिवार पाल्ने, आफू पाल्ने, यस्तो किसिमको व्यापार गरेर हामीले नगर्नुपर्छ। यो बाहेक अन्य राम्रो छ भने त्यो जसले गर्दा अरूले कुनै दुःख हानि नहोस्, नोक्सान नहोस्। मैले बेचेको चिजले कसैले हतियार जस्तो बेचबिखन कसैको ज्यान लिन्छ, कसैले मैले हतियार बेच्यो अरूले लगेर अरूको ज्यान मारिदिन्छ, राम्रो भयो त? भएन नि अघि। अब मैले चाहिँ नसाको व्यापार गर्यो, मान्छे खाएर आयो, लठोबाट बाटोतिर लडाइदिन्छ हैन। अब विषको पोइजनको पनि व्यापार गर्नु, मैले पोइजन, अब मैले विषको व्यापार गर्यो, अब त्यो विषले गर्दा पनि कति जनावर मारिदिन्छ, मुसा मार्ने काम पनि गर्छ। अनि जो पनि एउटा जीवन त, जीवन एउटा ऊ पनि प्राणी हो नि त, मुसा पनि है। तर उसले समाउने, समाएर राखेर कुनै खोर जस्तो बनाएर त्यस्तो फसाउने, त्यसलाई लगेर कुनै अन्त्य ठाउँ लगेर फालिदिने, पठाइदिने, छोडिदिने, खुल्ला छोडिदिने। तर त्यसले चाहिँ विष हालेर मारेर गर्नु पनि उसको आत्माले तडपिन्छ होइन, त्यसले गर्दा हाम्रो राम्रो हुँदैन है। त्यसैले 5 नम्बर यो भयो हाम्रो के भन्दा सम्यक आजीविका, जीवन उपार्जन गर्ने पनि तरिका यो तरिकाले नचलाउनु भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको छ।
अर्को के त सम्यक व्यायाम हैन, याङ धक्पे चोलवा भन्छ हैन, राइट एफर्ट हैन। यसको कुनै व्यायाम भन्नाले तपाईँले फेरि एक्सर्साइज गर्ने भन्यो भने एक्सर्साइज जस्तो कुनै हो होइन, जिम गरे जस्तो होइन कि हो। यो चाहिँ के त सम्यक व्यायाम भनेको चाहिँ कस्तो भने राइट एफर्ट्स, धेरै सुस्ती भएर पनि नबस्नु होइन, सुस्ती हुनु पनि ठिक होइन। यो मान्छे धेरै सुस्ती भएर आलस्य भएर बस्छन्, लेजी भएर है, त्यो पनि राम्रो होइन होइन। लगातार काम गरे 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 एकदम त्यो पनि ठिक होइन होइन। योग्य कार्यलाई होइन धैर्य र होइन शान्त मनले काम गर्नु। योग्य कार्य, त्यो काम योग्य छ कि छैन मैले गरेर लागेको त्यो पहिला छान्नुहोस्, त्यसपछि त्यसले कसो त धैर्यपूर्वक र शान्त मनले काम गर्नुहोस् होइन। कुनै पनि कामहरू गर्छ भने धेरै शरीरलाई आलस्य पनि नबनाउनुहोस्, यो पनि ठिक हुँदैन होइन। अब लगातार काम गऱ्यो भने ए पसिना हाँस्याउँदा फस्याङ गरेर अब भरे आफै त्यही काम गरेर भरे चाहिँ बिरामी हुने किसिमले पनि काम गर्नु भएन होइन। जे काम गर्छ त्यसलाई चाहिँ होइन योग्य काम छान्नु पऱ्यो आफूले, र त्यसलाई चाहिँ धैर्यताका साथ शान्त मनले काम गर्नु पर्यो है। यसलाई भन्छ सम्यक व्यायाम है। अब अर्को छ 7 नम्बरमा सम्यक स्मृति होइन, याङ धाक्पे ढेन्पा भन्छ त्यसलाई चाहिँ राइट माइन्डफुलनेस होइन। जीवनलाई होसमा राखेर जिउनु पर्यो होइन। जीवनलाई बेहोसी तरिकाले जे उता दौड्यो उता होइन, जीवनलाई चाहिँ एकदम होसमा राखेर होइन, होसपूर्वक गरेको कार्य ठिक भए ठिकै हुन्छ, बेठिक भए बेठिक हुन्छ होइन। अब मैले त गरेको त होसमा गरेको थियो, राम्रै हुन्छ भनेर गरेको थियो होइन, राम्रै होस् भनेर गरेको, तर के गर्ने त्यसको चाहिँ रिजल्ट अलिकति के हो त बेठिक भइदियो। के गर्ने त, आफूले राम्रै गर्नु खोजेको त हो नि, त्यसमा चाहिँ कुनै उ छैन होइन। यो चाहिँ सम्यक स्मृति है होइन, राइट माइन्डफुलनेस होइन। यो चाहिँ हामीले कुनै काम गर्दा पनि बडो होसपूर्वक गर्नुपर्छ होइन, बिउजेर काम गर्नु पर्यो होइन। अनि यदि हामीले कुनै पनि कामहरू होसपूर्वक काम गर्यो होइन, कसैले कुनै पनि चिज हामीले केही चिज गर्दाखेरि अब कुनै पनि फलफुल रोप्दा पनि रोप्यो होइन, राम्रै होस् फलोस्, अनि यसबाट फलेपछि हामीले पनि फलफुल पाउँछ कि भन्ने हिसाबले गऱ्यो, तर के भने भित्रभित्र किराले खायो मऱ्यो, भएन, त्यो चलेन। तर के गर्ने, गर्नु त खोजेको थियो होइन, त्यो भएन त भएन, त्यो बेग्लै कुरा हो होइन। त्यस कारणले जीवनलाई होसमा राखेर जिउनु पर्यो। होसपूर्वक गरेको काम ठिक भए ठिकै हुन्छ, बेठिक भए बेठिक नै हुन्छ, अब के गर्ने अब होइन, त्यस्तो हुन्छ। त्यसले गर्दा जसले पनि एकदम पाइलै पछि सानो सानो पाइलै पछि हरेक हरेक केलाई केलाई मात्रै हामी यस्तो यो अष्टाङ्गिक मार्ग हामीले पालन गर्नु सक्नुपर्छ है। चञ्चल मन लिएर हुन सक्दैन, एकदम गम्भीर भएर है। अब सम्यक समाधि भन्ने छ है, सम्यक समाधि याङ दग्बे तिङपन ngejin right concentration हुनु पर्यो है। जुन तपाईँले समाधिको बारेमा अस्ति नै बताइदिएँ मैले होइन, समाधि जुन चाहिँ हामीले ध्यान बस्ने भनेको नि होइन, सम्यक समाधि भनेको छ। अब सम्यक समाधि के त अस्ति नै भनेपछि होस हो भएर बस्नु पर्यो होइन, बेहोस भएर निदाउने काम गर्नु भएन, होस नै भएर, होसमा अब नै भएर समाधि बस्नु पर्यो होइन। जुन हामी समाधि भनेको ध्यान, ध्यान गर्दा के गर्नु पर्यो भने पुरा होसमा जागेर गर्नु पर्यो होइन। धैर्य त चाहिन्छ, धेरै होस पुऱ्याउनु पर्छ होइन। कुनै पनि काम गर्नुभन्दा 10 चोटि सोध्नु पर्यो, 10 चोटि विचार गर्नु पर्यो। किनभने अब सोच्नुलाई कुनै पनि काम गर्नुलाई हामीले आफू आफूले सोच्नुलाई, आफ्नो चित्तसँग गर्नु सोच्नुलाई अथवा छलफल ठिक छ कि छैन, यो ठिक छ मैले गर्दा हुन्छ कि हुँदैन, यो गरेर मलाई कतिको सार्थक हुन्छ होइन, सोचेर विचार गरेर मात्रै हामीले यो आर्य अष्टाङ्गिक मार्ग हामीले पालन मात्रै गर्नु सक्यो भने भगवान् बुद्धले भन्नुभएको छ बुद्धत्व प्राप्त गर्न सकिन्छ। आज त्योभन्दा पर त निर्वाण पनि प्राप्त गर्न सकिन्छ, हामी पनि बुद्धत्व बन्न सकिन्छ, हामीले पनि बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्नुभएको छ। यदि यो आर्य अष्टाङ्गिक मार्गलाई पालन गर्यो भने। जुन अघिको चार आर्य सत्य थियो, त्यो चार आर्य सत्यमा के थियो भन्दाखेरि दुःख छ संसारमा होइन, दुःखको कारण छ, दुःखलाई हटाउन सकिन्छ, दुःखलाई हटाउनु उपाय पनि छ भने त्यो उपाय यो हो, जुन अहिले आर्य अष्टाङ्गिकमा उपाय यो हो। यो बाटो आठवटा जुन छ मैले अघि भने, यो आठवटा चाहिँ तपाईँले एकदम विचार गरेर हैन हिँड्यो भने हामीले यो दुःखबाट मुक्तै हुन्छ हैन, एकदम मुक्ति हुन्छ, शान्त हुन्छ, आनन्दै आनन्द आउँछ है, त्यस्तो हुन्छ हैन। कुनै किसिमको केही कुनै किसिमको केही पनि नसुन्ने, आफ्नो आनन्दले हैन, त्यो जिब्रोको स्वाद पनि चाहिने उसलाई, सुख राम्रो रूप पनि चाहिएन, कहाँ कहाँ त्यो त धेरै धेरै पर पुगिसक्यो अब उसलाई, योभन्दा धेरै टाढा आइसक्यो हो। यदि हामीले यो आर्य अष्टाङ्गिक मार्गमा त राम्रोसँग पालन गर्न सक्यो भने हैन। एउटा जुन अघि चाहिँ नि मैले भनेको थियो, हामीले भोग्नै नपर्ने चाहिँ गर्नै पर्ने, हामी जन्म लिएपछि चाहिँ गर्नै पर्ने चाहिँ त्यो त हामीलाई भोग्नु परिहाल्छ। जुन मैले अघि नै एउटा शब्द भनेको थिएँ, मनुष्य यसो जन्म जरा व्याधि मृत्यु दुःख भनेको थिएँ नि, अब यो त भोग्नै पर्छ। हामी जन्म लिएपछि त होइन, जन्म लिएपछि बुढेसकाल हुनैपर्छ, बुढेसकाल भएपछि त अलिकति इन्द्रियले काम गर्नु छोड्छ, त्यहीँनिर धेरै कतै ठोकिन्छ, कतै के हुन्छ त्यो छँदैछ। त्यसपछि बुढेसकाल आएपछि विभिन्न किसिमको रोगले आक्रमण गर्छ, किन हाम्रो जुन शक्ति छ, जुन किसिमको जुन रोगसँग लड्ने शक्ति थियो त्यो ह्रास भएर जान्छ, त्यो हराउँदै जान्छ, कम हुँदै जान्छ, त्यसो रोगले हामीलाई आक्रमण गर्छ। यो त जगजारको कुरो भयो त होइन, सबैलाई थाहा भएको कुरो हो। र अन्तिममा चाहिँ हाम्रो मृत्यु पनि हुन्छ होइन, मृत्यु हुनु पनि दुःखै छ होइन। त्यसले गर्दा यो बाहेक त छँदैछ होइन। अब जुन अघिको चाहिँ रूप, शब्द, गन्ध, रस र स्पर्श, जसलाई भन्छ नि सुख, ढा, ढी, रो, रिग्जा भनेको नि हो, यो चाहिँ चिजलाई चाहिँ हामी हटाउन सकिन्छ सजिलो। तर के भने पनि हामीमा चाहिँ अज्ञानताबाट चाहिँ एउटा ज्ञानको प्रकाशमा आउनु पर्यो, अन्धकारबाट चाहिँ उज्यालोको प्रकाश आउनु पर्यो, सबै कुरा हुन्छ राम्रो भन्यो। र हामीले चाहिँ जुन यो अष्टशील आर्य अष्टाङ्गिक मार्ग भन्छ, यो मार्ग भनेको बाटो अथवा यो बाटोमा हामी हिँड्न सक्नु पर्यो है। त आज मैले चार आर्य सत्यहरू बताइहालेँ यहाँलाई। जुन भगवान बुद्धले चाहिँ पहिलो पटक बनारसमा पञ्च भिक्षुहरूलाई दिनुभएको यो हैन धर्मचक्र प्रवर्तन फर्स्ट पहिलो पटक जुन चाहिँ भगवान बुद्धले दिनुभएको यो हैन, यो चार आर्य सत्य हैन। चार आर्य सत्य थाहा पाउनुभयो के छ? संसारमा दुःख छ, दुःखको कारण छ, दुःखलाई हटाउन सकिन्छ, दुःखलाई हटाउने उपाय पनि छ भन्ने जुन चारवटा छ, चार आर्य सत्य दिनुभएको थियो हो, यसैको यो अहिलेको यहाँसम्म हामीले गऱ्यौँ होइन। अब हटाउन सकिन्छ, केबाट हटाउन सकिन्छ? आर्य अष्टाङ्गिक मार्ग समाउनु पर्ने हामीले होइन। शील त छँदैछ हाम्रो, अरू शील त पहिला हामीले जुन शीलहरू पञ्चशील, अष्टशील, 10 शील यो त गरिएको छँदैछ, त्यो त गर्नै पर्यो। त्यसको साथसाथ हामीले चाहिँ आर्य अष्टाङ्गिक मार्ग पनि हामीले पालन गर्न सक्यो भने हामी चाहिँ बुद्धता मात्र होइन कि परिनिर्वाण पनि प्राप्त गर्न सकिन्छ भनेर चाहिँ भगवान् बुद्धले नै भन्नुभएको छ है। ल, आफ्नो दुःखबाट हट्नको लागि कोसिस गर्नै पर्यो होइन। त्यसले गर्दा अब यति भन्दै म यहाँहरूबाट अहिले बिदा चाहन्छु। जसो प्यापुलजी टस्तेले के गर्न चाहिँ भलो डुबा ये से बेचले डुवा डोरवरे इस्यो जग सम्झ रिम्पोछे माके पनम के के भने भने गुङने गुङदो पेलवरे इस्यो। सर्वमंगलम।